नि आएर ऊ त्यस्तो कुरा चढाएर बस्ने। उहाँ ऊ बुढो भन्नेलाई यस्तो यस्तो भन्यो बहिनीले भनेर भन्दाखेरि माथि गएर बहिनीसित कुरा के रहेछ बुझ्छु अनि आएर म तँसित कुरा गर्छु रे। कुनी के बुझ्ने हो कुनी? उसको बहिनी चाहिँ आफ्नो, हामी चाहिँ नराम्रो। कतिवटा ल्याउने हो स्वास्नी पनि, कतिवटासित पाउने हो छोराछोरी पनि, कतिसित गर्ने हो घरजम पनि। हेरौँला नि म पनि नमरी बाँचेछु भने। अहिले त मेरो कुरो खाएको छैन, बुढेसकालमा दुरु दुरु रुनुपर्छ दसवटी बटुलेर हिँड्दाखेरि। खान्छन् सम्पत्ति धुच्छन् हिँड्छन्, अनि त्यतिखेर थाहा हुन्छ। त्यतिखेर मैले एक आम्फोरा पानी खान दिएछु त के र, मलाई यति रिस उठ्या छ र। अझ मेरो कुरा सुन्दैनन् भने।
होइन ए बुढी, एक्लै फतफताइरहेछ, तेरो कुरा कसले चाहिँ सुनेन?
कसले नसुन्ने? तपाईँले सुन्नु भएन नि, अरू कसले सुन्नु पर्यो त? मलाई कति हेप्या छ भने त मेरो मनलाई थाहा छ नि। अझै ल्याऊ के 5-6 वटी ल्याऊ, अझै हुला घरभित्र सम्पत्ति जति पनि छँदैछ बारीमा किलो ठोक्ने अनि यति यति घाँस लएर हालिदिने स्वास्नीहरूलाई बाँधेर दसौडी पुऱ्याउने। मर्दको सातौडी हुन्छ भन्छन्, तिमी चाहिँ अब के भएर दसौडी पुऱ्याउ।
10 वटी मात्रै होइन, म 20 वटी ल्याइरहन्छु। जबसम्म सन्तान हुँदैन तबसम्म म बिहा गरिरहन्छु। तैँले के गर्छस्, कहाँ गएर मुद्दा हाल्छस्, अदालत जान्छस् कि कहाँ जान्छस्, महिला सेल जान्छस्, जति पनि जा।
धेरै ठुलो कुरा नगर के, सौता त हाल्यौ हाल्यौ, अझ मलाई टर्चर दिएर टेन्सन दिन्छौ, रात दिन किचकिच गर्छौ। ल भन, अस्ति माथि बहिनी भाटामा गएर कुरो बुझेर आएर म भन्छु कुरो के रहेछ भन्थ्यौ नि, के हो कुरो? लु भन।
बहिनीको बारेमा के भन्ने हो र मैले? उसले केही पनि भनेको रहन्छ, केही पनि गरेर रहन्छ, बेकार त्यत्तिकै नराम्रो सोच्छन्।
तपाईँको बहिनीको बानी राम्रो हुनु पर्यो नि। माइतीमा आएको छ, भक्का नभक्का कुरा लाएको छ, बलेको आगोमा घिउ थपेको छ, गर्न खोजेको के हो?
बाउआमा पछाडि मलाई सम्झेर आएको चेलीलाई 12 सतरी कुरा नगर त।
भो भो, धेरै धाक लाउनु पर्दैन, सबै बुझेकी छु मैले यो घरको चालचलन। यो घरमा बस्ने मान्छेहरू मेरो इसारामा चल्नुपर्छ, धेरै फुर्ती लाउनु पर्दैन।
बुढो, यसको कुरा के पनि नसुन्नुहोस्, मैले के पनि भनेको छैन।
चोथाले त हिजो आकीलाई के थाहा छ? म यो घरमा आएको 15-20 वर्ष भइसक्यो, के कुरा गर्न हुन्छ के कुरा गर्न हुन्न भन्ने कुरो मलाई मात्रै थाहा छ।
अब बिस्तारै बिस्तारै थाहा हुन्छ यिनीहरूलाई पनि।
ओहो, आज त म के देख्दैछु, दाजु जेठी भाउजू कान्छी भाउजू गफ गरेर बसिराख्नु भएको छ। सधैँभरि यसरी नै गफ गरिराखेको देख्न पाउँ दाई। अनि दाई, माइली भाउजू खोइ त?
खै यसलाई थाहा होला नि।
सबै कुरा मलाई थाहा हुन्छ नि, भित्र चिया पकाउँदैछ।
भाउजू चिया पाकेन, ल्याउनु न खाम।
पाक्दैछ नानी, म लिएर आउँछु, बस्दै गर्नु न हजुर।
बसौँ भाउजू उता। हस् नानी।
दिदी चिया ले। चिया लिनुहोस्।
अनि भाउजू खोइ त तपाईँलाई उहाँ भाउजूलाई चिया छैन?
छ बाबु नानी, म लिएर आउँछु।
हस्।
आज यसलाई म चिया पकाएर मजाले खुवाउँछु, ठुलो गिलासमा लगिदिन्छु। किन नहुनु चिया? चिया छ नि नानी, ल खा चिया। तँलाई खाइस चिया? तँलाई मैले चिया बनाएर दिनु परेपछि यसै गरी दिन्छु, बुझिस्? कान्छी बनेर आउने, तँलाई मैले चिया पकाएर खुवाउनु पर्ने कि तैँले हामीलाई चिया बनाएर दिने? यो घरको नियम पालन गर्न सिक, बुझिस् हात्ती?
मलाई तातो चिया खनाएर यसले के गर्न लाग्यो बुढो? मलाई कस्तो गाह्रो भइसक्यो। तपाईँहरू के मेरो तमासा हेरेर बस्नु भएको छ? यसको पनि यस्तो गरी तातो पानी लिएर खनाइदिनु, यसको हात चाहिँ बाँधिदिनुहोस्। यही गर्न ल्याउनु भएको मलाई यहाँ।
भन्दा त भइहाल्थ्यो नि, तातो चिया नै छ्याप्नु पर्थ्यो र।
भाउजू, यति साह्रो अत्याचार त नगर्नु भएको भए हुन्थ्यो नि।
नानी, मैले यसलाई अत्याचार गरेको होइन। हिजो यो आएर अधिकारको कुरा गरी, अधिकारको कुरा गर्न सक्नेले घरको धन्दा पनि गर्न सक्छ। मैले चिया पकाउने, मैले खाना पकाइदिने, घरको धन्दा सब मैले गर्ने, अनि यसले चाहिँ केही नगर्ने, यसको काम चाहिँ के नै? घरको सब काम गर्ने के म नोकर हो यो घरको?
यसले म जस्तै सोझी सोचेकी थियो होली, यो घरमा यत्रो भात खान आएकी थिइस्, बल्ल खाइस्।
ल माथि हिँड अब।
कोहीले माथि हिँड भनेको छ, कोहीले तल हिँड भनेको छ। पसेना नभएको प्यारी ल्याएको तल र माथि गराउँदै दिन जाने भयो।
नमस्कार।
कस्तो बोल्थ्यो
यता सुन्नु त, तिम्रो दिदी त मुख मात्रै चलाउने, चोथाले प्यार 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 बोल्ने। यो माइली त एकदम घमण्डी छ, यसलाई कन्ट्रोल गर्न गाह्रो छ। यसको अगाडि मुख धेरै चलाउनु हुन्न, यसलाई त म आफैलाई कन्ट्रोल गर्न गाह्रो भइरहेछ।
बुढो, यो आगो जस्तो दुई दुईटै सौताको अगाडि म त एकैछिन पनि बस्न सक्दिनँ। देख्नुभयो नि, हजुरकै अगाडि यो हालत गरायो मलाई। मलाई त अन्त्य कतै लगाएर राख्नुहोस्, यहाँ त म एक बस्दिनँ, दुई बस्दिनँ, बस्दै बस्दिनँ। तपाईँले केही व्यवस्था गरिहाल्नुहोस् मलाई।
यो माइली मलाई त काँचै खुवाउला जस्तो गर्छ। तिमी मुख मुखै नलाग योसित, मलाई त कन्ट्रोल गर्न गाह्रो भइरहेछ। अब यसले भने यो घरको काम अलिअलि काम गर्दै गर्नु, पछि यसलाई म सम्झाउँछु अनि ठिक भइहाल्छ नि।
म त यस्तोसँग मिलेर बस्नै सक्दिनँ। देख्दै यस्तो साह्रो गर्छन्, काँचै निलुन जस्तो गर्छन्। अझ यिनीहरूले नि अराको काम मैले गर्ने, यहाँ मान्छे पोलेर कस्तो डा भइसकिरहेछ। तपाईँ पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ?
अब यता सुन, अब एक दुई दिनलाई बिस्तारै काम गर्दै गर, जति सकिन्छ त्यति। अरू म सम्झाएर तिमीलाई के के गर्नुपर्ने व्यवस्था म गर्छु, अहिले टेन्सन नलिऊ। ल ल नरौ, ल ल नरौ, ल ल नरौ नरौ नरौ, ल म ठिक गर्छु।
मान्छेले कस्तो बोलेको छु।
कसैलाई के भन्नु, यहाँ कसैलाई केही बोल्नै हुँदैन। भाइको घरको कुरा लिएर मलाई भन्दै थिए, ए अर्का चियो चर्चो नगर, आफ्नो व्यवहार गर भन्दा भन्दा मलाई घुर्की लाएर माइत गई। जाओस्, ठिकै छ, मलाई पनि दुई चार दिन आनन्द हुन्छ। यसले सोचेको होली म नभए यो भोकै बस्छ, यसलाई कसले पकाएर खुवाउँछ भन्ने सोचे होला। म पनि त्यति कम्तीको छैन। बजार जान्छु, एक धानी मासु, त्यो पनि खसीको, लिएर आएर पर पर भुटेर झोलै नहालिकन मजासित खान्छु। अनि पछि थाहा पछि चाल पाउँछ नि घर छोड्नु हुँदो रहेछ भनेर।
किन टोल्याएर बस्नुभएको दाइ?
किन टोलाउनु भाइ, बुढी माइत गएपछि यही बेलामा एक धानी खसीको मासु ल्याएर पर पर भुटेर खानु पर्यो कि भनेर सोचेर बसेँ नि भाइ।
दाइ, तपाईँको भाइको घरमा त ठुलो महाभारत चलिरहेको रहेछ नि त। बाटोमा मैले जे देखेँ त्यही भने दाइ मैले।
मेरा भाइको घरमा महाभारत हुनु कुन चाहिँ ठुलो कुरो हो र, सधैँ त्यत्तिकै हो। अब हेर, जाने कुरा नगर, आज मेरो बुढी पनि माइत गएपछि बजार गएर एक धानी खसीको मासु लिएर आएर पटपट भुटेर खानुपर्छ। बरु रक्सी चाहिँ यसो तिमी व्यवस्था गर न, दाजुभाइ मजासँग आज मस्ती गरेर बस्नुपर्छ।
हुन्छ नि त, भइहाल्छ।
अब साउन लागिरहेछ, खानासाना पनि अब खाइए छैन, बार्रे, अब टन्न फलफुल खाइन्छ, अब अगाइन्छ बसिन्छ। अब के अन्त, अब यही खजुरबाट सुरु गर्न पर्यो। अब छोडाइन्छ, कपाकप खाइन्छ। कति मिठो रहेछ। छोरी ज्वाइँले 21 पोका पठाइदिरहेछन् अमेरिकाबाट।
कसले दिनु, जसले दिए पनि त्यस्तै हो, एक्लै खाइन्छ, ज्यान बनाइन्छ, जेसुकै होस्।
ओहो, यसले त छोकडा कप्पा कप्पो खाइरहेछ त, साह्रै मनपर्छ मलाई। अब मागौँ भने त्यत्रो झगडा परेर गएको के डेली र होस्, गएर झिकेर खाइदिन्छु।
होइन किन टपक्क टिप्न पारेर फेरि मागे नि भइगयो नि, बहिनीका घर जाने हो भने त गर्थ्यौ त अनि। खानै मन लाएर छ त, यहाँ बस्नु लो, कति खाने हो खानु। अनि के भयो त कुरो?
जान्छु भनेर त गएको त हो नि, जहाँ जाँदै बाटोमा एउटा अनुहार मासेको ताप्के भेट भयो, किन झगडाको दाइ भनेर साइतै बिगाऱ्यो भने। अनि तल चिया पसलमा गएँ, त्यसपछि त्यहाँ चिया सिया खाएँ, मुड अफ भयो, फर्केर आएँ।
ठिकै भएछ बुढो, अहिले त मलाई एकदम खुसी लाग्यो। त्यस्तै जाबी भिनाजुसँग जाने बहिनीलाई पनि भेट्नु त अनि के भेट्नु त्यस्तालाई, फेरि दिदीको सौता हुन। यो खुसियालीमा मेरो बुढोलाई मेरै हातले खुवाउँछु आज छोगडा। ल अहिले पो बल्ल कुरो मिल्यो त, बुढाबुढी भने यस्तो हुनुपर्छ क्या।
अब यसपालिको तिजमा बहिनीहरूलाई फोन गरेर बोलाउने के गर्ने हो भन त बुढी?
अब पहिला पहिला जेठीलाई त बोलाइराखेकै हो बुढो, अब अहिले कसलाई बोलाउने कसलाई नबोलाउने अब काखा र पाखा गर्न भएन। हाम्रो लागि सबै बराबर। गाउँले फेरि कुरा काटिरहन्छन्, ए यस्ता यस्ता बहिनीहरूलाई बोलाउने, यिनका नाकै काटेर जानलाई पनि बोलाए भन्छन्, कुरा काट्छन्, बरु कसैलाई नबोलाऊँ आनन्दै।
होइन के कुरा गर्छ कि अहिले तँलाई तेरो माइतीमा दाजुभाइले बोलाउनु भने तँलाई कति चित्त दुख्छ। मेरो दिदीबहिनीलाई त्यस्तै होइन, जसरी नै बोलाउनु पर्छ, कुरो बुझिस्?
माइतीले बोलाउने नबोलाउने पनि दिदीबहिनी गुना हुन्छ क्या बुढो। म त गतिलो छु र पो मेरो माइतीले कहिल्यै छुट्याउँदैनन् त नि। तिम्रो बहिनी त पारादेखि हाल्यौ अनि फुर्ती लाउँदै हिँड्थ्यौ नि त गाउँमा, मेरा बहिनी जस्तो कोही छैन भन्दै फुर्ती लाउँदै हिँड्थे। आखिर बहिनी भिनाजुसँग नाकै काटेर दुगुरी। अब त तिम्रो बेचेत हुन्छ क्या बुढो, बेचेत हुन्छ, बोलाउन हुँदैन, छोडिदेऊ।
चुप लाग त, वर्ष दिनको चाडमा पनि दिदीबहिनी नबोलाएर हुन्छ? बरु म गाउँ डुलेर आउँछु, झोलामा भात पकाएर राख।
राख्छ भात पकाएर तिम्रा बहिनी मात्रै यहाँ लिएर आऊ भने म पनि उठेर माइत गइदिन्छु। म बस्दै बस्दिनँ यो घर। तिनका अनुहार हेर्नु छ मलाई, तिनका अनुहार देखेपछि मलाई सायद पर्दैन, म पहिले उठेर जान्छु माइत। जाऊ गएँ।
यो धारामा पानी पनि के गरी सानो आएको होला हौ। यस्तो बर्खाको बेलामा पनि एक गाग्री पानी भर्नलाई घन्टौँ लाग्ने भयो।
ओहो सन्जिता, तिमी त कति ठुली भयो कि, कति राम्रो भयो कि, मैले त चिन्दा नि नसके भने।
कस्तो कुरा गर्नु भएको तपाईँले? अनि म सधैँभरि सानै भइरहेको छु त।
सानोमा धेरै लजाउँथ्यौ, एकछिन बसेर गफ गर्न मिल्छ?
अनि कहाँ सधैँभरि लजाएर बस्छु त? हुन्छ, कुरा गर्न मिल्छ। गाडी भर्नलाई पनि अलि समय लाग्ने भयो।
ओहो, अहिले त तिम्रो कपाल कति राम्रो छ, पहिला त गुन्द्रुक जस्तो थियो।
तिमीलाई मेरो कपाल मात्रै मन पर्यो, मान्छे मन परेन? कपाल मात्रै राम्रो छ र मान्छे राम्रो छैन?
किन मन नपराउने नि? तिम्रो आँखै राम्रो छ, तिम्रो हाँसो कति राम्रो छ, तिमी त आँखामा राख्ने नबिदिने खालको छ नि मेरो सानी।
हो नि, तिम्रो आँखामै छु के। हेर त मेरो आँखामा, साँच्ची हो के।
हो हो, धेरै बोल्ने भएछ पहिलाको भन्दा त।
कुरै कुरामा गाडी भरेको थाहै भएन। जान्छु है।
होइन, म लैदिन्छु नि बोकेर, कहाँ पुऱ्याइदिन्छु नि त।
होइन होइन, म लग्छु, म लग्छु।
ल पुऱ्याइदिन्छु, झन् यति राम्रो मान्छेले बल्ल भेटेको छु, छोड्नै मन लागेको छैन कि मलाई त।
होइन।
ल आउँछु।
मेरो बुढो के मेरो बुढो, ए ती जहाँ के दिदीबहिनी ल्याउने हुँ भनेर बुर्लुक बुर्लुक मचिएर धुमधाम दिदी। मलाई तिनीहरूको मुखै हेर्न मन छैन। म त तिनीहरू आउने भए त जान्छु माइततिर।
जान पर्दैन, तिनीहरू आए भने त तिमीहरूको त नाकै काटिन्छ नानी। किन जाने माइत? मेरो घरमा बस्ने, ए रमाइलो गर्ने, नाचगान गर्ने, तिम्रो नि जाने ठाउँको कहाँ छ र? मेरो पनि कहाँ छ? हामी मजासँग बसेर रातभरि नाचगान बस्ने, किन जाने? तिमी जान नि पर्दैन, तिनीहरूलाई ल्याउन नि पर्दैन। तिनीहरूलाई ल्यायो भने त तिमीहरूको त इज्जत त नानी खत्तमै खत्तमै हुन्छ। तिनीहरूलाई ल्याउनु पर्दैन है नानी।
मैले भने त त्यसै हो नि, गाउँलेले कुरा काटिरहेछन्, त्यस्ता नाक काटेर जानेलाई पनि ल्याउने, कस्ता इज्जत नभएका तिमीहरू घर त हामी त पानी पनि खान आउँदैन भनिरहेछन् गाउँलेले।
को आउँछ त त्यस्ता घरमा? आउँछन् तिनीहरू, आयो भने आउँछन् त गाउँले, हामी त आउँदैनौँ। तिमी चाहिँ नानी कहीँ नजाऊ, मेरो घरमा आउने, बस्ने, रमाइलो गर्ने, नाचगान गर्ने, ए मजासँग डिस्ने डान्स गरेर बसौँला। किन ल्याउने तिनीहरूलाई? त्यसको सन्तान राम्रा गतिला सन्तान हो नि र। तिम्रो धरी इज्जत जाने भयो भए तिनीहरू नन्दा अमाजुले गर्दाखेरि।
ल न दिदी, एकचोटि तपाईँले हाम्रो बुढोलाई सम्झाइदिनु पर्यो। मैले भने त पटक्कै टेर्दैनन् के अरे बुढो, त्यसै मैयुम भएर हिँड्छन्।
म भेटेँ भने म सम्झाइदिन्छु, दुई चार कुरा गर्न बाँकी नै छ होइन। तिमी किन खालि दिदी बहिनी, खालि बहिनी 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 किन खालि इच्छा गरेका? हुन पर्यो नि तिनीहरूको दिदी बहिनी गतिला
त्यही त भने त गतिला भएदेखि मैले पनि नल्याम भन्थेँ होला त।
हो कि होइन? हामी पनि नारी हो, हामी पनि छोरी मान्छे भएपछि हामीलाई नि इज्जत छ, हाम्रो पनि भनौँ न कसरी गर्नुपर्छ, के गर्नुपर्छ नन्दा मजुर भने थाहा छैन।
हो नि त भने
किन त्यस्तो भएको हो तिमी?
म त बोलेर साध्य पनि छैन, तिनलाई सम्झाउँदा नि सम्झिँदैनन्, ए उफ्रिएर हिँड्छन्, तेरो कुराले हुँदैन, पोथी बासेको मलाई मन पर्दैन भनिरहेछन्। म त अब तिनीसँग बोल्नै छोडिदिएँ। अब म ती जहाँ अब तिनले बहिनीहरू ल्यायो भने दिदी म तपाईँकै घर आउँछु।
हाम्रै घरमा आएर बस्ने, हाम्रै घरमा रमाइलो गर्ने, तिमी त्यहाँ बस्न नि पर्दैन, तिनीहरूलाई सकेसम्म ल्याउन पनि पर्दैन है नानी।
म त ल्याउँदै ल्याउन्न नि भने जा।
जाऊँ त नानी, यहाँ किन बाटोमा बसिरहनु? ह्या घरमा कति काम छ, तिम्रो बुढालाई चाहिँ म सम्झाइदिउँला, मान्छन्, मैले भनेको नि मान्छन्।
हुन्छ त, उतै गएर कुरा गरौँला नि। ल ल।
एकान्छ एकछिन पख त।
दाइ
कहाँ छ त? कहाँ गएर आइस?
म त तलतिर गएर आएको थिएँ, अनि हजुर चाहिँ?
म नि कहाँ जानु, तेरो माइत गएपछि भाउजू यही बेला खसीको मासु खाउँ कि भने एक धारी खसीको मासु लिएर आएको।
अनि दाइ भाउजू किन माइत गए? हजुरले कराउनु भयो कि क्या? अनि भाउजू नभए बेला एक एक धार्नी मासु खाइन्छ त।
खाना त परिहाल्यो नि, म एक्लै कहाँ छु र, घरमा साथी पनि आएको छ।
ए हो र दाइ, ल ल भइहाल्छ नि।
अनि अर्को कुरो मैले तँलाई अस्ति पनि भनेको थिएँ, गाउँमा बेइज्जत भइसक्यो, त खालि पैसा पैसा मात्रै भनेर हिँड्छस्, गाउँमा इज्जत गइसक्यो, पैसाले इज्जत आउँदैन। आज पनि घरमा महाभारत थियो रे, कता माइलीले कान्छीले तातो चियाले हिर्काइदिएर। हेर है, इज्जतभन्दा ठुलो पैसा होइन, बेलैमा बुद्धि पुरा नगर्नु व्यवहार त गरिहाल्यो त्यति नडाए, तर अब तैँले जसरी त्यो घरलाई सम्हाल्नुपर्छ, तिनीहरूलाई तह लाउनुपर्छ। यस्तो गरेर साँडे छोडे छाडा नछोड सक्नेहरूलाई, बुझिस्?
होइन दाइ, अब मेरो भाग्यमै यस्तो रहेछ त मैले के गर्ने? मैले पनि रहरले ल्याएको होइन, वंश धान्नको लागि ल्याएको हो। के गर्ने, यिनीहरूलाई कन्ट्रोल गर्नै गाह्रो भयो। अब ऊ एकतिर फर्किन्छ, ऊ एकतिर कराउँछ, ऊ एकतिर कराउँछ। अब एउटा बच्चा सन्तान दियो भने मलाई पनि आनन्द हुन्छ भनेर ल्यायो। अब के भने बच्चा नहुन्जेल छ नि, एउटा होइन अब 10वटा पनि ल्याउन सक्छु मैले, अब ल्याउँछु पनि। यिनीहरूको यिनीहरूलाई राम्रो गर्न नहुने छ। मैले भने तिमीहरू म जे खान्छु तिमीहरूलाई खाना दिएको छ भनेको, उनीहरू च्याठी च्याठी गराउँछन्, जहिले पनि घरमा त जानै हुन्न। अब त्यही भएर म बाहिर ठेक्कापट्टा काम त गर्नै पर्यो, गरिरहेको काम छोड्ने कि नगर्ने ल भन्नुहोस् त।
हेर कान्छा, भाग्य खराब होइन, तेरो बुद्धि खराब भएको, बुझिस्? कमसे कम दाइको एउटा छोरो पनि त छ, कसरी वंश हुँदैन, वंश त छँदैछ हाम्रोमा। अर्को कुरा, तँलाई त्यस्तै भयो, बाल मन्दिरतिर पाइन्थ्यो होला, अनाथहरू पाइन्थ्यो होला, यो भारी बोक्न पर्ने कारण के थियो तँलाई? तेरो आफ्नो बुद्धिले दुःख पाइस्। ल योभन्दा अरू म तँलाई केही पनि भन्दिनँ। ल अहिले म लागेँ।
होइन दाइ, अब भारी बोके त मैले होइन, हेर्नुहोस् अब बोकाइयो क्या, मलाई बोकाइयो आफ्नै बुद्धिले। ठिक छ, अब यिनीहरूलाई म मिलाएर राख्छु। अब कसले भन्यो यो ग्याङ हल्ला, कसरी थाहा पाउनु भयो?
अहिले थाहा पाउलास् तैँले, थाहा पाउलास्, मैले बढी कुरा बोले हो? तँ त भर्खर आउँदैछ नि, तँ हिँडेपछिको झगडा हो रे घरमा।
होइन दाइ, म त्यो झगडा हुँदाखेरि घरमै थिएँ।
अनि तँ घरमा के हेरेर बसेको थिइस् त? तिमीलाई तलाउन सकिनस्?
हेर्नुहोस् दाइ, घर झगडा आगोल्टो त नठोसिकन बोल्दैन। अब कति सम्झाउने, एउटाले सम्झाए एउटा च्याठिन्छन्, एउटाले सम्झाए एउटा च्याठिन्छन्। अब कसको मन राख्नु? अब आफ्नो श्रीमतीको मन एउटालाई गर्यो अर्को रिसाउँछ, अर्कोलाई गर्यो अर्को रिसाउँछ। अब सबैले बराबर गरेको छु मैले त तिनैवटीलाई। अब त्यहाँभन्दा बढी के गर्ने दाइ?
हो, मान्छे भन्छन् दुःख पाएन भने नाम्ला थाप्ला चाहिँ के भन्छ, त्यतिवटा चाहिँ नाम्ला लाउनु भनेर भन्थे, त्यस्तै गरिस् तैँले। तेरो तैँले दुःख पाएको तेरो बुद्धिले गर्दाखेरि हो, बुझिस्? तँलाई त मैले राम्रो भने पत्दैन, शत्रु जस्तो देख्छस् राम्रो कुरा गऱ्यो भनेदेखि। आफ्नो छोरो छ, मेरो सन्तान भएन भनेदेखि खुवाउला चाहिँ छोरालाई भन्ठाने जस्तो गर्छस् त। मैले त्यो सोचेको छैन, म हिँडेँ, तँसँग कुरा गर्न सक्दिनँ म।
होइन दाइ, तपाईँलाई मैले कहिले शत्रु जस्तो सोचेको छु? दाइ पनि आफै कुरा बनाउनुहुन्छ। ल म लागेँ।
बस्दा बस्दा दिक्क लागिसक्यो। एक महिना बस्छु भनेर माइत आएँ, माइतमा पनि कोही कता कोही कता टेढेर मेढे छन् हौ। अब घर जाउँ भने पनि माइत बस्छु भनेर गएको थिएँ, खाना दिएन चाहिँ आइछे भनिहाल्छन् घरकाले। दिक्क लागिसक्यो। जेठी भाउजू नि घाँस काट्न जान्छु भनेर जानुभएको छ। कान्छी भाउजू अब माइली भाउजूले बिहानै चिया छ्यापेर पाकेर केही छैन सुतिराख्नु भएको छ। अब माइली भाउजू के गर्दै हुनुहुन्छ भित्र खै, अब बोल्ने साथी नै पो छैनन्। जेठी भाउजू नि माइत जानुभएको छ पल्लो घरको, कहाँ जाउँ? गाउँतिर जाउँ भने पनि कोही चिनेका छैनन् भन्दा नि के भन्न आई भन्लान्, फेरि घरको कुरा सबै सोच्छन्, दिक्क लाग्छ। आई बसिरहेको छु।
नानी किन टोलाएर बस्नु भएको छ नि? हजुरलाई सन्चो छैन क्या हो?
सन्चै छ भाउजू, यसो पारीतिर हेरेर बसेँ कि नि। अनि कहाँ जानु लाग्नुभएको भाउजू? चिरिच्याट्ट पर्नु भएको छ त।
कहाँ जानु नि नानी, घरमा बस्दा बस्दा दिक्क लाग्यो, यसो परतिर जाउँ भनेको। अनि जेठी भाउजू खोइ त नानी?
जेठी भाउजू घाँस काट्न जानुभएको छ, कान्छी भाउजू बिहान आफैले गर्दाखेरि सबै पाकेर केही छैन सुतिराख्नु भएको छ।
ए अनि दाइ नि?
दाइ अब खोइ कता जानुभएछ, ठेकापट्टा भनेर कता के, दाइको घरमा कहिले बास हुन्छ र?
ल त्यस भए हजुर घरमा बस्दै गर्नु, म नि यसो यहाँ तलतिर गएर आउँछु होइन नि?
हुन्छ भाउजू छिटो आउनु है, मलाई दिक्क लागिसक्यो। हेर्नु न माइत सबैजनासँग गफ गरौँ भनेर आएको, कोही कता कोही कता कोही कता, दिक्क लागिसक्यो क्या भाउजू मलाई।
हस् नानी हस्, दिक्क नमान्नु, आराम गर्दै गर्नु, म तलतिर गएर छिट्टै आउँछु। ल
हुन्छ भाउजू छिटो आउनु है।
ल हस् नानी।
के खालका हुन् भाउजूहरू पनि, दाइ कता हो, अब माइली भाउजू कहाँ के गर्न जान लाग्यो हो? अब जेठी भाउजू घाँस काट्न गएको अघिदेखि यतिखेरसम्म आउनु छैन, एउटी सुतिरहेको छिन्। अब भित्र कसले खाना बनाउँछ के गर्छ, दाइ आएर अहिले भाँडभैलो गर्ने होला। तेरी कस्ता दिनमा आइछु माइत पनि सबै कचाङ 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 पर्छ।
मेरो दिदी बहिनी तिजमा माइतीमा ल्याउँछु भन्दाखेरि म तिनीहरूको मुखै हेर्दिनँ, म जान्छु माइती भन्छ। के भन्ने होला कि यत्रो वर्षको तिजमा आफ्नै दिदीबहिनी ल्याउनु नपाउने? त्यो लोग्ने पीडित भनेर सुनेको थिएँ मैले, म आफू त्यसमा आफ्नै पीडितै भएछु।
कुरै पर्न दिन्न। कसरी जिन्दगी चलाउनु कि मैले? के दुःख पाइयोस् हे भगवान्। एक बारको जिन्दगीमा यो सुहानीको कयस खाएर कति दिन बस्ने हो र भने म। हे भगवान्, एउटा बाटो लगाइदिउँ।
भगवान् सम्झिने होइन, आफ्नो बाटो आफैले लगाउने हो। बाबु तपाईँलाई साह्रै दुःख भएको छ त्यो सुहानीको कारणले गर्दाखेरि, धेरै पिर परे त्यो हामीलाई पनि थाहा छ। कति सुहानी हो त्यो। यत्रो वर्ष दिनको तिजमा पनि नन्दाहरूलाई त तिजमा ल्याउँदिनन् रे। काहीँ नभए कि रहेछ, त्यस्ता नाचेसन डराउने हो। तपाईँ त साह्रै हिक्मतै नभएको रहेछ है लाउने मान्छे भएर पनि। त्यस्ता चाहिँ अब सुहानीसित किन डराएको? रड्डी आइमै रहेछ।
हेर्नु न दिदी, अब एक दुई थप्पड लाउँ भने केस हाल्न गइहाल्छ। काहीँ नभए कि चोथाले छ कि मेरो श्रीमती। बरु तपाईँहरू सबै दिदीबहिनी मिलेर त्यसलाई सम्झाइदिनु न है।
हामीले सम्झायौँ भने तपाईँको बुढीले काँचै खान्छिन्, दिनु नि पर्यो दुई चार झप्पर। किन डराएको? हामी छैनौँ,
तपाईँहरू महिला दिदीबहिनीले सपोर्ट दियो त म त लगाइदिन्थेँ लपेटा, के गर्नु।
हामी छौँ त। तपाईँको बुढीलाई त नभन्नु नि फेरि, मलाई फलानाले यसो भनेको थिएँ भने फेरि घर गएर चाहिँ कुरा गर्ने होइन नि फेरि। म त यता सुन्नु नि, म त यतातिर भनेर आएको, अब गएँ कुरो चाहिँ त्यही हो। बहिनीहरूलाई चाहिँ तिजमा चाहिँ लिएर आउनु है हजुर। हामीलाई त साह्रै माया लाग्छ बर ती नानीहरूको।
हस् दिदी हस्, के गर्नु, कसैले राम्रो भन नि यो चोथालेलाई मै हुँ भनेर हिँड्छ। माटा भाँडोलाई काठा मुह लाउनुपर्छ भन्थे, यो चोथालेलाई त्यसै नगरिकन यो तह लाग्दिनँ। त्यति गरेपछि बल्ल तहमा आउँछ। त्यो दिदीले ठिक सम्झाइन् मलाई, अब त्यही गर्छु।
ओहो, पुरै झारै झार भइसकेको छ यसमा पनि।
बाबु त आइ पो सकेछन्, झन् सँगै घाँस काट्न जाउँला भने त बिहानै आएर कोदामा झार उखलेर पो बसेका रहेछन् कोदाको बिउमा। किन एक्लै आएछन् आज?
हजुर
आज त मलाई पर्खिँदै नपर्खिकन आउनु भएछ त।
कहाँ भाउजू, मेरो त आउने समय यही हो नि। बरु हजुर पो ढिला आउनुभयो आज, किन हो नि?
आज मलाई अलि सन्चो थिएन, त्यही भएर अलि ढिलो आएँ कि। झन् बाबुले घाँस काटिदिनुहुन्छ होला भनेर हतार हतार आएँ, बाबु त कोदाको झार पो उखल्न आउनु भएको रहेछ। अब मैले घाँस कसरी काटेर लिएर जाने, मलाई सन्चो छैन।
ल भाउजू पनि सन्चो नहुँदा नहुँदै पनि किन आउनु भयो त घाँस काट्न अनि? ल ल अब आइहाल्नुभयो, बस्नु तपाईँ, म काटिदिन्छु घाँस।
तपाईँले घाँस काट्ने हो भने त मलाई साँच्चीकै सन्चो छैन, काटिदिनु है, म त यहीँ बस्छु।
भइहाल्छ नि भाउजू, कहाँ त्यहाँ बस्नु भयो, आउनु ऊ यहाँ बस्नु, डोको त्यहीँ छोडिदिनु, केही फरक पर्दैन। अहिले म काटिदिइहाल्छु नि घाँस, बस्नु यहाँ हजुर चाहिँ।
तपाईँ पनि बस्नु न बाबु,
म पनि
बस्नु न, अहिले सँगै घाँस काटेर अनि कोदामा झार उखलेर जाउँला नि। अनि किन कोदामा झार उखाल्न आउनुभएको बिउमा? रोप्ने बेला भइहाल्यो र?
रोप्ने बेला त होइन भाउजू, पुरै झारै झार थियो क्या, अनि त्यही भएर यसो अलि सरसफाइ गरिदिउँ कि भनेर, यो झारले पछि निकाल्दाखेरि अप्ठ्यारो हुन्छ।
भुइँमा राख्नु के यो, किन बोकिराख्नुहुन्छ र? हेर हाम्रो देवर बाबुको हातमा त माटै माटो लागेछ, कति नरम हात पनि। अलि यता बस्नुहोस् न, बस्नु के हुन्छ र?
होइन ठिकै छ भाउजू,
हात पनि कस्तो छोरी मान्छेको जस्तो नरम छ है तपाईँको त। किन के भयो र, बोल्नु न। मलाई कस्तो सन्चो छैन, घाँस त काटिदिनुहुन्छ नि है बाबु?
घाँस त काटिदिइहाल्छु नि भाउजू हजुरलाई, किन तपाईँ टेन्सनै नलिनु न,
फेरि यति नरम हात छ, घाँस काटिदिनुहुन्छ है काटिदिनुहुन्न?
काटिहाल्छु नि, पहिला पहिला सँगै काटे होइन त।
बाबु म तपाईँलाई एउटा कुरा भनौँ, यदि तपाईँ रिसाउनुहुन्न भने।
ल भाउजूले पनि के भने होला, भन्नु न, म किन रिसाउँछु र?
साँच्चै रिसाउनुहुन्न नि?
किन रिसाउनु नि भाउजू?
मैले तपाईँलाई धेरै माया गर्छु, तपाईँको आनी बानी साह्रै मनपर्छ, मैले भन्न मात्रै नसके के हो बाबु। I love you बाबु।
ल भाउजू, मलाई पनि साँच्चै भन्ने हो भने त तपाईँलाई सपनीमा पनि देखिरहेको हुन्छु म त। साँच्चै हाम्रो त माया प्रेम बसिरहेको जस्तो लागिरहेछ, के गर्ने र भाउजू?
बाबु, यहाँ यसरी हामीले बाटामा कुरा गऱ्यौँ भने कसैले देख्न सक्छ अनि यही कुरालाई नराम्रो फैलाइदिन सक्छ।
हजुर।
हामी अलि पर एकान्तमा गएर धेरै मनको कुरा गरौँ न, साटासाट गरौँ न। म तपाईँलाई माया गर्छु बाबु।
हुन्छ नि भाउजू, जाउँ न त, जाउँ। हिँड्नु। आउनु।
ए, यसको चर्ती कला त यस्तो पो रहेछ।
बाबु, अब छिटो घाँस काट्नुपर्छ है, मार्छन् फेरि मलाई त।
झाडी झाडीमा घाँस काट्न जान्छु भनेर डोको बेला बोकेर उभेर हिँडेकी मान्छे झाडीबाट पो निस्किन्छ त। अन्त गुइठेको छोरा देवरसँग पो छ त यो त। अब यो तलतिर जाउँ भने यसले देख्छ, बरु म मासतिर फर्केर जान्छु।